नमस्ते and welcome my YouTube channel यात्रा सुनौलो भ्लगमा।
रमणीय ठाउँ देख्न सकिन्छ गाइस, एकदम दामी।
आजको यात्रा पनि लोकल गाउँमै रहनेछ, तपाईले साथ दिनुहुनेछ।
यो हाम्रो चाहिँ गाउँ।
आजको यात्रा गाउँमै घुमडुल फिर रहनेछ, तपाईले साथ दिनुहोला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न कदापि नभुल्नुहोला।
भन्नु हुँदैन त्यसै यतै कहाँ जानु। ए बिहान बिहानै के हो? सेन्दाई जानु र। भाउजूको यहाँ चाहिँ मेसिन छ, त्यो मेसिन चलाउनुहुन्छ भाउजूले। विशेष यहाँ मेसिन चलाउनुहुन्छ भाउजूले। धान पनि कुटाउनुहुन्छ।
यो चाहिँ गाउँको सबैभन्दा बेरोजगार सङ्घको अध्यक्ष लोकेन्द्र, ए उहाँ चाहिँ झवेन्द्र चाहिँ के अरे जुत्ता कम्पनी छ उहाँको, खैरेनी लेदर कम्पनी।
खुसी भएर बाँच्नै छैन, एक बत्तर पाइन्छ भनेर।
हाम्रो सर साइली, यो चाहिँ हाम्रो ठाइलो बुवाको घर चाहिँ यहाँ। यी खाना खाँदै हो कि पकाउँदै हो के हो यो? उहाँ चाहिँ झविन्द्र गैरेल भित्र चोरी चोरी खानुभएको छ।
दुईटा खुर्सानी।
ल अझ उहाँ चाहिँ ढेँडेले ढेँडे खुर्सानी खाँदै हुनुहुन्छ। गाइज हाम्रो ठाइलो बुवा चाहिँ उहाँ हो। ठाइलो बुवाको उमेर कति हो अरे ठाइलो बुवा? 88 वर्षको हुनुभयो। हाम्रो ठाइली आमा चिया पिउँदै हुनुहुन्छ। ठाइलियाको उमेर कति भएको अरे? यहाँ चाहिँ यस्तो गाउँ देखिन्छ माथिबाट पनि गाइस, तपाईँले देख्न सक्नुहुन्छ। एकदम रमणीय ठाउँ रहेको छ। अनि यहाँ चाहिँ मौरी पालन पनि रहेको छ। मौरी घर देख्न सक्नुहुन्छ। अब म निकाल्ने बेला भइसकेको छ। यो चाहिँ फुच्चे झविन्द्रको छोरो, के नाम हो तेरो? आर्य के भन्छ अनि नाम पनि थाहा छैन। रमाइलो ठाउँ रहेको छ। यहाँबाट पुरै भ्युज राम्रो गाउँ देख्न सकिन्छ। रमाइलो छ वातावरण। केरा अब फलिरहेको रहेछ। अब ऐँसेलु त तपाईँलाई थाहा छ होला, ऐँसेलु।
लोकेन्द्रहरू पुगे रे। किमु काफल देखाउन गइरहेका छौँ गाइस, एकदम फलेको छ। इङ्ग्लिसमा ब्ल्याकबेरी भन्छ। यहाँ चाहिँ प्याज लसुन खेती चाहिँ एकदम राम्रो गरिरहेका छन्। एकदम राम्रो गाउँमै बसेर पनि सुन फलाइरहेको देख्न सकिन्छ गाइस। ए प्याज हेर्नुहोस्, ठुला ठुला भइसकेको छ। कृषि खेती गाउँमै चाहिँ, गाउँमा गरे के फल्दैन भन्ने चाहिँ एउटा उद्देश्यका साथ चाहिँ लागि परेका छन्। दाजुको घर निर्माण कार्य हुँदैछ यति बेला भने तपाईँले देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो दाजु विष्णु प्रसाद गैरे ढकाल उहाँको नाम रहेको छ। ठिक छ, के काम गरिरहनु भएको? के गिटी उठाउनु भएको?
हजुर।
इन्डियामा चाहिँ उहाँले ड्राइभरिङ काम गर्नुहुन्छ है। ए घर निर्माण भइरहेको छ, एकदम काम चाहिँ बिहानैदेखि नै यहाँ धमाधम चलिरहेको छ। उहाँ चाहिँ देखाएँ
हामी पनि आउँदैछौँ गाइस।
ल ल, उहाँ चाहिँ माटो मुस्ने निमप्रसाद गएर चाहिँ उहाँ माटो मुसाइ हो, अरू उहाँको त्यति क्यापेसिटी छैन नि। जे कला जान्नु छ त्यही गर्नु त के अरे होइन र, हो भनेन।
कहते हैं ना, जो होता है अच्छे के लिए होता।
यहाँ चाहिँ मिस्त्रीहरूले एकदम चाहिँ बिहानै मामाले यति र आउनुभयो र पनि काम चाहिँ चलिरह्यो।
यो गर्नुभन्दा दिन चार यहीँ माटो मुस्कै दामी हुन्छ। दिनको 500 दिन्छ।
बिहानै एक हानेर आउनुभयो, चलिरहेको छ काम त।
जम्मा एक हो।
गोकुल चाहिँ एकदम मिस्त्री कडा हुनुहुन्छ के अरे। अब चक्कल माडेर अब गाह्रो लागिसकेपछि त तपाईँले बुझिसक्नु भयो होला कतिको। यहाँ चाहिँ हाम्रा मित्रहरूले पनि काम गरिरहेछन्। उहाँ चाहिँ मुक्त प्रसाद ढकाल, ढकाल कि के रे भण्डारी, मुक्त भण्डारीले पनि यहाँ कार्यहरू ढुङ्गा उठाउनेदेखि लिएर
भण्डारी, गाह्रो लगाउनेसम्म।
गाह्रो त लगाउनु गफ नलगाए हुन्छ, गाह्रो लाग्ने त ढङ्ग गर्नु पऱ्यो, गरेर पुग्ने दिने त्यही हो। हाम्रो रुचि नेपाल लुकिसके अवस्था देख्न सकिन्छ। राम्रो डिजाइनले बनाउँदै हुनुहुन्छ।